हेलो नमस्कार, म चाहिँ आज कहाँ आएको छु भनेर भन्छु, तर दृश्य हेर्नु होला है अगाडि यो रहेको छ दृश्य। अनि कहाँ आएको छु भन्दाखेरि चाहिँ श्री अन्तुको फेदी, यानि कि अब यो ठाउँको के चाहिँ होइन, यो ठाउँलाई चाहिँ के भन्छ ठ्याक्कै? हजुर,
श्री अन्तु
चिरमुङ, चिरबुङ।
सिरबुङ।
देख्न सक्नुहुन्छ है दृश्य चाहिँ,
यो इन्डिया बोर्डर हो,
इन्डिया बोर्डर।
मिरिक हो।
हामी चाहिँ यहाँ आजै आइपुगेको। यहाँ चाहिँ त्यस्तो सानो तिनो कार्यक्रम थियो र हामी चाहिँ आएको थियौँ। चिसो चिसो नै छ, अघि दिउँसो चाहिँ घाम लागिरहेको थियो र त्यति साह्रो चिसो थिएन। यहाँको चिसो वातावरण चाहिँ कस्तो हुन्छ म भरे देखाउँछु।
अंशिकालाई
बिहान पनि हामी फर्किँदा चाहिँ भोलि नै फर्किन्छौँ।
पनि तिम्रो भ्लगमा देखाइदेऊ।
मौका मिलेछ भने चाहिँ श्री अन्तु पनि जाने निर्णय गरेका छौँ। हेरौँ के हुन्छ। नानी हेलो गरिदेऊ न,
हेलो भन्देऊ, यसरी हातले हेलो भन्देऊ न उता क्यामेरामा हेरेर।
नभन्ने। देख्न सक्नुहुन्छ यहाँबाट पनि दृश्य। यो चाहिँ ज्यामी रहेको छ, यो सुन्तला चाहिँ होइन है, तपाईँहरू कन्फ्युज हुनु होला, वा सुन्तला पो रहेछ भनेर, तर यो चाहिँ सुन्तला होइन, अमिलो रहेछ, अमिलो। टर्न दिनु छैन, कत्रो त ढुङ्गा रहेछ। एकदम रमाइलो छ हौ आज घाम लागेर। आज मौसम यहाँको मान्छेहरूको भनाइअनुसार चाहिँ आज मौसम चाहिँ हिजोभन्दा धेरै खुलेको र घाम लागेको कारणले आज त्यति साह्रो चिसो छैन भन्नुभएको छ। त्यही भएर हल्का चिसो बढ्दैछ। अनि यो चाहिँ लाली गुराँसको बोट। हजुर आउनु सानी। यो चाहिँ हाम्रो बोर्डर पारी मिरिक रहेको छ। मिरिकतिर चाहिँ एकदम बवालै छ दृश्य, हेर्न सक्नुहुन्छ है। हामी चाहिँ अहिले माथि माछा पाल्नु भएको रहेछ, माछा हेर्न जाँदैछौँ। गलेर स्यास्या र फ्याफ्या हुँदै यताबाट जाउँ होला होइन। बाटो चाहिँ यस्तो रहेको छ। अब पहाड नचढेको धेरै भयो नि त।
यतै हो त बाटो, यताबाट जाने।
यहाँ माथिबाट हो, यो त ग्वाली हो। पहाड नचढेको पनि धेरै भयो नि त, बानी हरायो। नानी लडिन्छ है। यताको चिया बगानको दृश्य चाहिँ यस्तो छ है। हाम्रोतिर समथल ठाउँमा देखेको यस्तोमा काम गर्नु त कसरी होला है, सबै बानी नै हो, आदत भइसकेपछि भनेको इजी नै हुन्छ। जहाँ गए पनि अलिक समय चाहिँ लाग्छ बानी हुनलाई। कहाँ पो माछा त, गर्मीले गर्दा पसिनै पसिना।
यहाँ माथि हो।
बाटो चाहिँ यस्तो रहेको छ है। नानी र म छु, नानी अलिक चढ्न सकेको छैन, म चाहिँ यहाँ छु। माछा चाहिँ यहाँ माथि रहेको छ, जाँदैछु हेर्नलाई। अलिक ठुलो भयो कि
सानो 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 सानो।
सानो रहेछ, अँ सानो सानो रहेछ, उहाँ आएर न। यहाँ रहेको छ माछा चाहिँ।
नानी
माछा अबुई माछा चाहिँ कुन माछा हो यो थाहा छैन, तर टन्नै पाल्नु रहेछ। यहाँ हेर्न सक्नुहुन्छ माछा प्रशस्तै हाल्नु भएको रहेछ यो चोटि।
पोहोर चाहिँ सानो सानो मात्रै थियो र एक दुईवटा चाहिँ ठुलो थियो। यही हो माछा चाहिँ। यहाँ देख्न सक्नुहुन्छ यता चाहिँ गाईहरू यस्तो मोटो मोटो पाल्नु भएको रहेछ क्या। यहाँ भाउजू दाईहरूले चाहिँ आउनु यता, दाई भाउजूहरूले चाहिँ गाई चाहिँ खत्रै पाल्नु भएको रहेछ, हेर्न सक्नुहुन्छ है। लोभ लाग्दो लोभ लाग्दो गाई पाल्नु भएको रहेछ, साह्रै मजाको लाग्यो गाईहरू चाहिँ। आलु हो यो, के हो यो, मल बढी भएर आलु देख्न सक्नुहुन्छ है। आलु चाहिँ। अनि उताको दृश्य पनि यहाँबाट बवालै देखिँदो रहेछ, रमणीय दृश्य। अनि यो काले ह्यान्डसम बोइसको यहाँनिर झलक चाहिँ कस्तो देखिरहेछ कमेन्ट गर्नु होला है त।
अब यस्तैबाट निक्लिन्छ भए घाम त त्यही त हो।
हजुर।
माइलो देखाउनु भयो।
सो आज चाहिँ बिहान भइसकेछ, तर हामी चाहिँ श्रीअन्ती गएनौँ। तर श्रीअन्त जानुभन्दा बरु यहीँबाट ठिक थियो। हेर्नु सक्नुहुन्छ नि, श्रीअन्त जानै परेन, यहीँबाटै सनलाइट देखिरहेछ। त्यो चाहिँ चिसो चाहिँ त्यति साह्रो छैन हौ, किनभने घाम अलिक छिटै लाग्दो रहेछ यहाँनिर। कस्तो अनुहारै देखेको छैन नि त। चिया बगान हेर्न सक्नुहुन्छ है। ऊ तल चाहिँ यो ऊ तल कहाँनिर भने नि तपाईँहरूलाई म देखाउँछु। यो तल जङ्गल भएको ठाउँमा चाहिँ त्यहाँ चाहिँ त्यो मेची खोला भन्छ नि, मेची खोला चाहिँ म त ठुलो बडामान होला भनेको त सानो रहेछ क्या कुलो। अनि हो त्यही उयो अरे सिमाना अरे। अनि त्यहाँदेखि उताको जुन देखिरहनु भएको छ चिया बगानहरू छ, यो चाहिँ इन्डिया पारे है, मिरिक भन्दो रहेछ उता चाहिँ। अनि यो माथिको त्यो टावर चाहिँ उयो अरे कि, त्यहाँ चाहिँ पुलिसहरू बस्छन् अरे। सनलाइट चाहिँ पुरा देखिरहेछ, गरम गरम भइरहेछ, त्यति साह्रो चिसो पनि छैन। पोहोर कि कहिले हो म यहाँनिर पोहोर साल आउँदाखेरि होला, साह्रै चिसो छ। एक हप्ता बस्यो होला, सर्भाइभल गर्नै गाह्रो क्या, त्यति साह्रो चिसो थियो। दृश्य चाहिँ साह्रै रमणीय छ क्या, एकदमै आनन्द लाग्दो। तर जस नेपालभन्दा इन्डियामा चाहिँ धेरै अब हुन्छ नि, धेरै विकास, धेरै चेन्जिङ क्या, हेर्न सक्नुहुन्छ है। अब हामी चाहिँ यहाँ अब एकछिन बस्छौँ होला, त्यसपछि तल झापाको लागि निस्किन्छौँ। अनि श्रीअन्तु जान्छु भनेर सोचेको थिएँ, तर बिहान अब भन्छ नि यहाँनिर कतितिर भन्न थाल्नुभयो पर्दैन, किन जानु चिसो छ भन्नुभयो। बाटो पनि एकदम खराब छ क्या, बाटो चाहिँ लास्टै खराब छ, ढुङ्गा बिछाएको छ कि। अनि जस म यहाँ माथिसम्म चाहिँ मजाले आइपुगेँ, तर जुन हुन्छ नि यता जुन यहाँ हामी जुन ठाउँमा आउन आँट्यो त्यो ठाउँमा आउनको लागि चाहिँ थोरै ग्राभल बाटो आउनुपर्ने हुन्छ। तर हो त्यही बाटोमा चाहिँ जस्तै 1.5 किलोमिटर जति थियो होला, त्यही बाटोमा चाहिँ आउँदा आउँदा मेरो गाडी नै स्टार्ट बन्द। अनि समस्या चाहिँ त्यही हो, तेल ओभरफ्लो भएको रहेछ, किन भन्दाखेरि लच्क्यो नि त गाडी। अनि त्यसपछि एकछिन स्टार्टै नहुने, अनि त्यसपछि फेरि एकछिनमा आफै हुने जस्तो भइरहेछ। अब खै अब के हुन्छ, यताउति फेरि ग्यारेज पनि रहेन रहेछ, अलिक माथि पनि जानुपर्ने रहेछ। जाँदाखेरि देखाउँछु होला। बाटो हेर्नु नै, बाटो चाहिँ यस्तो छ क्या, चढ्नै गाह्रो गाह्रो मान्ला जस्तो छ, बाटो त्यस्तो छ, एकदम गाह्रो भइरहेछ। घाम पनि हराउँदैछ, बादलले छेके जस्तो। यही हो भ्यू चाहिँ यताको। ल के कस्तो भिडियोहरू हुन्छ अब बिच बाटोमा। अब श्री अन्तु निस्क्यो भने, ए श्री अन्तु भनेपछि कन्याम निस्क्यो भने चाहिँ त्यताको रमणीय दृश्य देखाउने नै छु। सो अहिलेको लागि चाहिँ भिडियो यति नै त। फाइनली हामी चाहिँ यत्रो हिँड्ने बापत
सुरु भइसक्यो।
यहाँनिर देख्न सक्नुहुन्छ श्री अन्तुको मेन गेट आइपुगेको छ।
यहाँ त बाइकहरू आइरहेको छ।
यो यताको सार्वजनिक हो,
यहाँ त उयो पो लाग्छ होला होइन, टिकट पो लाग्छ।
टिकट लाग्छ होला। कति अरे?
100।
100 एकजनाको,
दुईजनाको।
दुईजनाको चाहिँ 100 है। खतरो टल्क्यो त तिम्रो फेस त
न
भयो। अनि टिकट लिएको
अहो
मलाई किन
लु
यहाँ त पुरा टल्क्यो। फाइनली आइपुग्यो हामी तपाईँहरूको सहर कन्याममा। कस्तो लागिरहेछ तिमीलाई भन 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 भन।
सहरमा अरे।
अनि सहर त हो नि, कन्याम सहर घुम्न लाग्छ रहर। टावर तिमीलाई त घोस्ट जस्तो देखिरहेछ त, घोस्ट जस्तै। बस त।
उडाखेरि यस्तो
यो रहेको छ फाइनली अन्तुको भ्यू चाहिँ कस्तो देखियो। यो रहेको छ अन्तु डाँडा। यहाँ आउनको लागि चाहिँ एक्साइटेड हुनुभएको हाम्रो म्याडम। म चाहिँ नआउन खोजेको हो, तर उसले गर्दा चाहिँ आउनु पर्यो। त्यही पनि ठिकै छ, घाम ताप्न आए जस्तो भइरहेछ। बिहानको सन के भन्छ सनलाइट होइन, बिहानको सनलाइट त देख्न पाएन, अहिलेको चाहिँ एकदम खङ्खार लागिरहेछ। यहाँबाट भ्यू चाहिँ यो टाइपको देखिरहेछ है।
तल कुन खोला हौ? खोला देख्यो
कहाँ खोला? सब हामी चाहिँ यहाँनिर एकछिन फोटोसोटो खिच्छौँ, त्यसपछि ब्याग जान्छौँ। ब्याग भन्दा पनि तल घर गएर फेरि तल घर गएर खाना खाएर चाहिँ अनि घर फर्किन्छौँ होला हामी। अनि त्यसपछि अन्तु डाँडामा बस्छौँ होला एकछिन। ए अन्तु अरे कन्याम डाँडामा, कन्याम डाँडामा। अनि त्यसपछि जाने।
भरे घर फर्किँदा।
हजुर होइन, मैले पनि सोधौँ भनेर। फाइनली हामी चाहिँ अब घर फर्किँदैछौँ। यहाँ दिदीहरूको घरबाट चाहिँ निस्किसकेको छु। स्कुटीले के गर्छ हेर्नुपर्ने हुन्छ। हजुर हामी चाहिँ यहाँ आधी बाटो आइपुगेछौँ। अब चाहिँ अझै छ रफ बाटो, अलिक माथिसम्म छ। यहाँ तल चाहिँ अलिक धेरै नै रफ थियो, ढुङ्गा बिछा छ क्या, त्यही भएर चाहिँ गाह्रो गाह्रो भइरहेको थियो। अब यस्तो दामी दृश्य, अब सधैँ यतै बस्न पनि सकिनँ नि त, आफ्नो आफ्नो व्यवहार हुन्छ, आफ्नो आफ्नो कारोबार हुन्छ। सो त्यही भएर हामी चाहिँ यहाँनिर साथ दिने काममा आएको थियौँ। त्यो चाहिँ हिजो थियो। सो त्यहाँनिर हामी निस्केर अब आज चाहिँ आफ्नो ठाउँ गाउँठाउँमै फर्किन लागिरहेको छौँ। सो बाटो एकदम खत्तम छ, स्कुटीले पिकअप पनि लिइरहेको छ, गाह्रो।
माथि चोकमा चाहिँ ग्यारेज छ, त्यहाँ चाहिँ देखाइ हेर्छौँ के हुँदो रहेछ। अहिलेलाई चाहिँ बाटोको चाहिँ यस्तै छ। यो त धेरै राम्रो यहाँ मुनि छ क्या, यहाँनिर म छु। अहिलेको लागि चाहिँ भित्रै है हेर्दै गर्नु होला।